जुन खालको काम छ, त्यस कारणले हृदयङ्गम गरेर यो सरकारलाई साथ दिनुपर्छ। नेपालको आज विश्वको स्तरमा सम्माननीय ओलीले चाल्नु भएको सराहनीय छ। यति बेला हामी सबैले सराहना छौँ। देशमा रहेका सपोर्ट गर्दै, समर्थन गर्दै हामी त्यही अनुसार आफ्नो कर्तव्य र दायित्व कामहरू नगरौँ, किनकि उहाँहरू हाम्रो सुरक्षाको लागि खटिरहनु भएको छ। कोरोना सङ्क्रमण धेरैलाई नहोस् भन्नको लागि देखिरहेका छौँ। यसरी नेताहरूले हुँदैन भनेर बोलिरहेको देखिरहेका छौँ। हामीले यति त बुझ्नुपर्छ कि हाम्रै सुरक्षाको लागि खटिरहेका ती पुलिस दाजुभाइ दिदीबहिनीलाई किन गाली गरिरहेका छौँ? हामी हाम्रै सुरक्षाको लागि खटिरहेका छौँ, हामी किन मूर्ख बनिरहेका छौँ? यसरी मूर्ख बनिरहनु के आवश्यक छ त? यति बेला हाम्रो हावाको माध्यमबाट, श्वास प्रश्वासको माध्यमबाट कोरोना भाइरस सर्ने सम्भावना बढिसकेपछि लकडाउनको अवस्थामा पनि लकडाउनलाई अवज्ञा गर्दै हामी बाटो बाटोमा हिँड्छौँ त, अनि हामीलाई चाहिँ प्रशासनले समात्नु र यस्तो नगर भन्नु। हामी सबैलाई भन्छौँ, कामना गर्छौँ लकडाउनको यो अवस्थामा तपाईँ पनि दाजुभाइ दिदीबहिनीले चाहिँ संयमता अपनाउनु होला। आफ्नै लागि हो, सरकारले गरेको निर्णय आफ्नै लागि हो र पुलिस प्रशासनका दाजुभाइ दिदीबहिनीले जुन खालको गर्नुभएको छ त्यो हाम्रै लागि हो। हामी यसरी लथालिङ्ग जथाभावी तरिकाले हिँड्दाखेरि, हिलचेक्राइ गर्दाखेरि कति गाह्रो हुन्छ त्यो कुरा खालको व्यवहार गरिएको छ दर्शकवृन्द, त्यो व्यवहारले चाहिँ पक्कै पनि राम्रो हुँदैन होला। काटो।
गएको शनिबार नेपालमा पाँचौं कोरोना संक्रमित पुष्टि भयो। बेल्जियमबाट कतार एयरवेज मार्फत चैत्र 4 गते काठमाडौँ झरेकी बागलुङ कुण्डलीकी 19 वर्षीय अंशु सापकोटा अहिले अस्पतालमा उपचारार्थ छिन्। स्वास्थ्य अवस्था सामान्य भए पनि कोरोना पोजिटिभ भएका कारण उनी निरन्तर डाक्टरको निगरानीमा अस्पतालभित्रै छिन्। आफूलाई कोरोनाको संक्रमण नभएको उनी बताउँछिन्। ज्वरो पनि छैन, खोकी पनि छैन। सुरुमा 1-2 दिन समस्या भएको हो, अहिले ठिक छु, उनले भनिन्। चैत्र 3 गते बेल्जियमबाट नेपालका लागि उडेकी अंशुको कतारमा ट्रान्जिट पर्यो। 3 घण्टा ट्रान्जिटमै बिताइन् उनले। प्लेनबाट निस्किएपछि एयरपोर्टबाट बाहिर गइनन्। केही खाएको पनि छैन, कसैलाई भेटेको पनि छैन। जहाजबाट चाहिँ ओर्लिएँ, तर कतै गएको थिइनँ, उनले भनिन्। 4 गते उनी कतार एयरवेजकै अर्को प्लेन चढेर काठमाडौँ झरिन्। उनको साथमा हजुरआमा पनि थिइन्। काठमाडौँमा बाबा लिन पुगेका थिए। सुरुमा माइक्रोबाट पोखरा आउने भनेर उनीहरू ट्याक्सी चढेर बाहिर निस्किए, तर पछि मुड चेन्ज भयो। यति एयरको प्लेनबाट पोखरा आए। पोखरा विमानस्थलबाट ट्याक्सी चढेर हरिचोक पुगे। हरिचोकमा जीप समाते। जीप चढेर सिधै बागलुङको कुणुले पुगेकी उनी घरबाट खासै निस्किएनन्। बागलुङ पुगेपछि उनी आफूले ल्याएको चक्लेट साथीहरूलाई बाँडिन्। केही होहल्लाहरू पनि भए। उनी पूजामा गएको भन्ने। म कतै पूजामा गएको छैन, मन्दिरमा पनि गएको छैन, साथीहरूलाई पनि रोग लागेको छ भन्ने थाहा पाएर भेटेको होइन, उनी भन्छन्। अलि धेरै नेगेटिभ कमेन्ट पनि आउने रहेछ। पोजिटिभ भएको खबर आएपछि म घरबाट निस्केकै छैन, कृपया नेगेटिभ कमेन्टहरू नगरिदिनुहोला। कहिलेकाहीँ बिरामी भएर अस्पताल गए पनि यस्तो एक्लो महसुस उनले पहिलो पटक गरेकी छन्। अरू बेला त आफन्तहरू आउँथे। यो रोगमा कोही नजिक आउन पनि नहुने रहेछ। एक्लै कोठामा बसेको छु। कहिलेकाहीँ डाक्टर आउँछन्, उनले भनिन्। सिस्टरहरू नर्सले खाना ल्याइदिन्छन्। न बाहिर निस्किन मिल्छ न कसैलाई भेट्न मिल्ने। एक्लो जस्तो महसुस हुने रहेछ। शनिबारदेखि अंशु अस्पतालमा बसेर उपचार गराइरहेकी छिन्। अहिले खासै समस्या छैन। सुरुमा 2 दिन जति ज्वरो आयो। मेडिकलबाट औषधि किनेर खाएँ, ठिक भयो, उनले भनिन्। पछि खोकी पनि लाग्यो।
डाक्टरहरू घरमै आएर रिपोर्ट लिने भने रिपोर्ट पठाएपछि पोजिटिभ आएछ। छाँगाबाट खसे जस्तो भए। स्वास्थ्यमा केही समस्या नहुँदा पनि कोरोना पोजिटिभ देखिएपछि आफूलाई डर महसुस भएको उनले सुनाइन्। केही दिन घरमै आराम गरेकी उनी पोजिटिभ रिजल्ट आएकै राति अस्पताल भर्ना भएकी हुन्। गाह्रो केही भएको छैन, औषधि पनि खाएको छैन, डाक्टरले केयर गरिरहनु भएको छ, उनले थपिन्। समय समयमा डाक्टरहरू आएर हेर्नुहुन्छ, आउन नभ्याउँदा फोन गरेर हालखबर सोधिरहनुहुन्छ। अस्पतालमा एक्लै भए पनि सामाजिक सञ्जालका कारण उनी एक्लै चाहिँ छैनन्। धेरैजसो ओछ्यानमा सुतिरहने बताउँदै उनले बिउजेको बेला साथीहरूसँग च्याट गर्न र फिल्म हेरेर समय बिताउने उनले सुनाइन्। के गर्नु र यस्तो बेला फिल्महरू सर्च गर्छु, साथीहरूले म्यासेज गर्छन्, उनीहरूलाई रिप्लाई गर्छु। अन्सु भन्छन्, नडराउनु, हामी साथमै छौँ भनेर साथीहरूको म्यासेज आउँछ। अरूले हौसला दिँदा खुसी लाग्छ। उनले अरूलाई पनि आफ्नो स्वास्थ्य सुरक्षा गर्न सुझाएकी छिन्। डरायो भने कमजोर महसुस हुन्छ, मैले पनि भोगेर आएँ, तर आत्मबल बलियो बनाउनु पर्दछ। यस्तो बेला अरूको हौसला चाहिने रहेछ। उनी भन्छन्, तातो पानी पिउने हो, नराम्रो कुरामा ध्यान नदिनुहोस्, अवस्था नबुझिकन अनावश्यक कुरा गर्नु हुँदैन। उनको दोस्रो पटक नमुना परीक्षणका लागि पठाइएको छ। आज साँझसम्म नतिजा आउने खबर उनले पाएकी छिन्। अब कोरोना नेगेटिभ होस् त्यही कामना गरेर बसेको छु। स्वास्थ्य त समस्या छैन, सायद अब अस्पतालबाट डिस्चार्ज हुन्छु होला, सापकोटाले भनिन्। समादरणीय दर्शकवृन्द, यो खबर नेपाल न्युजबाट साभार गरिएको हो। सम्पूर्ण शुभेच्छुक शुभचिन्तकहरूलाई फेरि पनि हामी अनुरोध गर्दछौँ, बेला बेलामा साबुन पानीले मिची मिची हात धुनुहोस्, अनावश्यक भ्रममा नपर्नुहोस्, तातो पानी पिउनुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस्, अति आवश्यक परेर बाहिर निक्लिनु परेमा मास्कको प्रयोग गर्नुहोस्, अनावश्यक रूपमा बाहिर ननिक्लिनुहोस्, आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्।